Good morning everyone. आज हामी राइड जाँदैछौँ, थेरापी राइड भन्छु म यसलाई चाहिँ। शनिबार शनिबार चाहिँ हामी यसरी कहिलेकाहीँ निस्किने गरेका छौँ होइन। तर आज चाहिँ म एक्लै छैन, लगभग हामी 10वटा राइडर्सहरू छौँ। सो हामी चाहिँ अलिकति क्यामेरा मिलाउन व्यस्त भयौँ अनि केटाहरू त अगाडि गयो है। आज मसँग छ केटिएमको एन्ड्योरो 390R र आज यो भिडियोमा म यो बाइकको बारेमा कुरा गर्नेछु, कस्तो छ यो बाइक भनेर। सँगसँगै हामी राइडमा जाँदैछौँ नि त, सो त्यो राइडको एक्सपिरियन्स तपाईँलाई भन्नेछु म। यो बाइकमा चाहिँ स्टक टायर छैन है, यो बाइकमा अलिकति चेन्ज गरिएको छ tyre. So fully dirt tyre हालेको छ यसमा चाहिँ। मलाई जहाँसम्म लाग्छ 90-10 होला सायद, 10% अन रोड र 90% अन अफ रोड होला। त्यही भएर म यसमा अघि पनि 100 किलोमिटर पर आवरको स्पिडमा हिँड्न खोज्दाखेरि त पुरै ब्रुर भइदिएर होइन। केटिएमले चाहिँ यसलाई फुल्ली इन्ड्योरो भन्दा पनि यसलाई चाहिँ डुअल स्पोर्ट्समै गन्छ। डुअल स्पोर्ट्स भनेको चाहिँ अब जस्तै हाम्रो स्क्र्याम्बलर र एडभेन्चरहरू हुन्छ नि, त्यो बाइकहरू जसरी नै गन्छ कि यो बाइकलाई। तर खासमा भन्नुपर्दाखेरि यो चाहिँ more focused on off road हो। मास्कले गर्दाखेरि राम्रोसँग बोल्नै सकिरहेन होइन, म टर्निङै गर्न सकिरहेन क्या यो टायरले गर्दाखेरि। नेपालमा चाहिँ यस्तो टायर भयो भने अलिकति गाह्रै हुन्छ, अफ रोड भयो भने फुल अफ रोडको लागि चाहिँ मजै आउँछ, अति मजा आउँछ। तर हेर्नु न अब टर्निङहरूमा, तर नर्मल टायरमा चाहिँ यस्तो हुँदैन क्या। नर्मल टायरमा चाहिँ अलिकति बेसी लिन गर्न सक्नुहुन्छ तपाईँहरूले, तिनीहरू चाहिँ डुअल पर्पज टायर भनेर आएको हुन्छ। मलाई जहाँसम्म लाग्छ मिटासको टायर हालेको हुन्छ जस्तो लाग्छ सुरुमा। केटिएमको इन्ड्योरो चाहिँ एडभेन्चर जस्तो पटक्कै छैन। तपाईँहरूलाई यदि इन्ड्योरो किनौँ कि एडभेन्चर किनौँ भनेर सोचिराख्नु भएको छ भने चाहिँ there are a lot of differences. Engine wise सबै सेम छ, पावर टेरेनहरू लगभग सिमिलर छ, तर यसमा चाहिँ अलिक बेसी पाउनुहुन्छ तपाईँहरूले, because यो चाहिँ एकदमै लाइट वेट छ कि। एडभेन्चरमा चाहिँ बेसी नै त्यो सामानहरू धेरै राखेको हुन्छ नि त, एक्सेसरिजहरू बेसी राखेको हुन्छ, विन्ड भाइजरहरू धेरै राखेको हुन्छ, त्यसले गर्दाखेरि भाइब्रेट हुने चाहिँ अलिक बेसी हुन्छ भने यसमा चाहिँ एकदमै कम राख्न खोजिएको छ, वेटलाई रिड्युस गर्न खोजिएको छ। र तपाईँहरूले यसमा खासै हुन्छ नि लेग गार्डहरू यताउति पनि पाउनुहुन्न नि त, क्र्यास गार्ड लेग गार्ड केही पाउनुहुन्न। कुदाउँदाखेरि फरक अभियसली भइ नै हाल्छ त्यो सामानहरू नभएको कारणले गर्दाखेरि। मलाई बाइकहरूमा एकदमै मजा आउने र एकदमै बेस्ट कुरा लाग्ने भनेको चाहिँ क्विक सिफ्टर हो, जुन चाहिँ केटिएमको हरेक 390 मोडलहरूमा छ। र यसमा चाहिँ अप सिफ्ट मात्र नभइकन डाउन सिफ्ट पनि रहेछ क्विक सिफ्टमा। अफरोडहरू खाल्टो खाल्टोको त केही फिलै हुँदैन रहेछ तपाईँहरूलाई। यसमा चाहिँ उसले फुट पेगबाट त्यो रबर हटाएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति भाइब्रेट चाहिँ फिल हुँदो रहेछ, बट यो ग्रिपको लागि हो। यताबाट लगिदिउँ। एकदमै क्लिन छ, खासै केही पनि छैन। इन्स्ट्रुमेन्ट कन्सोलको नाममा यति मात्र छ है। यसमा चाहिँ तपाईँहरूले धेरै कुराहरू पाउन सक्नुहुन्न। फ्युल इन्डिकेटर धरी छैन क्या यसमा, एटलिस्ट फ्युल इन्डिकेटर चाहिँ भएको हुन्थ्यो। यसलाई स्टार्ट गर्नको लागि तपाईँले वान ट्याप स्टार्ट पाउनुहुन्छ, झै टिप्पर आएकै त्यही भएर वान ट्याप स्टार्ट पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एकचोटि यो बटन थिच्ने बित्तिकै आफै स्टार्ट हुन्छ। सो धेरै कुराहरू इलेक्ट्रोनिक कुराहरू चाहिँ एड गरिएको छ, तर एउटा फ्युल इन्डिकेटर एड गरिएको छैन। अब अलिकति एन्ड्योरोको फिल दिनको लागि होला सायद त्यो फ्युल इन्डिकेटर नएड गरेको। अहिले अफरोड आओस् जस्तो भइसक्यो मलाई। 390 सिसी र केटिएमको इन्जिन is always एकदमै ब्युटिफुल इन्जिन, कुदाउन मजा आउने खालको इन्जिन हुन्छ जहिले पनि केटिएमको, रिफाइन्ड हुन्छ कि। तपाईँहरूले राम्रोसँग कुदाउनु भएन भने अभियसली 40,000 किलोमिटरमा बिग्रियो बिग्रियो भनेर भन्नुहुन्छ धेरै मान्छेहरूले। त्यो चाहिँ अब अलिकति राम्रोसँग कुदाउनु पऱ्यो नि यार केटा हो। तर राम्रो छ यार यो इन्जिन चाहिँ, नयाँवाला इन्जिन एकदमै रिफाइन्ड छ। मैले यो बाइकले कति पुऱ्याएको छु यार अहिले केटिएमको एक्चुअली हामीले उसमा गएको थियौँ कि रेस ट्र्याकमा, त्यहाँ कुदाउँदाखेरि चाहिँ यो लगभग 170 पुगेको जस्तो लाग्यो हौ, 170 165 होला हौ। ट्र्याक्सन कन्ट्रोल अफ गरेर आएको रहेछ यार, ट्र्याक्सन कन्ट्रोल अन गर्नु पर्ला जस्तो यस्तो बाटोमा त। तर होस् ठिक छ। ए बालो त्यति धेरै एक्सट्रिम पावर पनि छैन। अब यो डर्ट टारमा कुदाइरहेको छु नि त म, अनि यस्तो टारम्याक छ, अनि त्यही भएर चाहिँ अलिक चिप्ले जस्तो भइरहेको छ, बट स्टिल फरक चाहिँ पर्दैन। एबिएसको स्विच दिएको छ यहाँ, सो इजिली तपाईँहरूले आफ्नो एबिएसलाई टर्न अफ या टर्न अन गर्न सक्नुहुन्छ। ट्र्याक्सन कन्ट्रोलको लागि चाहिँ अलिकति भित्र जानुपर्ने रहेछ। यहाँनिर जोयस्टिक पाउनुहुन्छ तपाईँहरूले लेफ्ट साइडमा। सो यहाँबाट यसरी भित्र गएर राइटभित्र गएर यहाँभित्र हेर्नुहुन्छ भने जस्तै अब ट्र्याक्सन कन्ट्रोल अफ गर्नेदेखि लिएर क्विक सिफ्टर अन अफ गर्नेदेखि लिएर डिस्प्लेको मोडहरू चेन्ज गर्न सक्नुहुँदो रहेछ कन्फिगरेसन स्ट्रिटमा चाहिँ।
र राइडिङ मोडभित्र तपाईँहरूले चाहिँ यहाँभित्र अब जानुभयो भने स्ट्रिट मोड या अफ रोड मोड के गर्नुपर्ने छ तपाईँहरूले गर्न सक्नुहुन्छ। क्विक सिफ्टर चाहिँ सकेसम्म भएको राम्रो जस्तो लाग्छ मलाई, ल त्यही भएर त्यो चाहिँ अनै गरिदिन्छु। र अफ रोड पनि एबिएस अहिले अफ नगरौँ, अलिकति अफ रोडमा भइसकेपछि चाहिँ बरु गरौँला। अहिले चाहिँ यस्तो टारम्याकमा एबिएस अफ गऱ्यो भने बेकारमा त्यो टायरमा चाहिँ घिसिदिन्छ। त्योभन्दा बाहेक केही पनि छैन, एकदमै सानो इन्स्ट्रुमेन्ट कन्सोल छ होइन। यसमा चाहिँ तपाईँले आरपिएमको इन्डिकेटरदेखि लिएर स्पिड इन्डिकेटर र गियर सिफ्ट इन्डिकेटर छ र टाइम पनि देखाउँदो रहेछ। यो सबै हुँदा हुँदै पनि एउटा फ्युल गज नभएको कारणले गर्दा चाहिँ मलाई अलिकति स्याड नै भइरहेछ। युजली चाहिँ अब अलिकति अफ रोड बाइकहरूमा अगाडि यस्तो हिलोहरूमा चाहिँ अगाडिबाट छ्याप्छ क्या, हिलो छ्याप्छ। यसमा चाहिँ अलिकति कम छ्याप्दो रहेछ। यहाँ अगाडिसम्म चाहिँ मैले अलिकति हिलो देखिरहेको छु, तर माथि चाहिँ आइरहेको छैन। ह्यान्डल बार एकदमै वाइड छ, अपराइट पोजिसनमा तपाईँ बसिरहनु भएको हुन्छ, त्यसले गर्दाखेरि ढाड यसरी ढुक्दैन यसरी झुक्दाखेरि। र स्याडल गर्दाखेरि पनि तपाईँहरूलाई ठ्याक्कै बेस्ट पोजिसन हो जस्तो लाग्छ मलाई चाहिँ। यो इन्ड्योरो भन्न चाहिँ अलिकति नमिल्ने खालको वेट छ क्या फेरि यो, त्यही भएर नै सायद यसलाई डुअल पर्पज डुअल स्पोर्ट्स भनेर भने होला केटिएमले। अब अफ रोड फन पनि हुनसक्छ, सँगसँगै अब तपाईँहरूले टुरिङ गर्नु छ भने पनि सायद हुनसक्छ जस्तो लाग्छ मलाई। अलिकति पिलियनको लागि चाहिँ थोरै कम्फर्ट चाहिँ कम छ। अभियसली यस्तो इन्ड्योरो बाइकहरूमा कम्फर्ट त हुँदै हुँदैन होइन। तपाईँहरूले cross fire, cross X, even CRF नै चलाउनु भएको छ भने पनि थाहा छ होला तपाईँहरूलाई, कम्फर्टमा चाहिँ यो बाइकहरू जिरो हुन्छ कि। यसमा चाहिँ एक लेभलको कम्फर्ट चाहिँ छ, जे होस् त्यो अरू एकदमै फुल्ली इन्ड्योरो बाइकहरू जस्तो चाहिँ हुन्छ नि, एकदमै अति नै गाह्रो हुने खालको चाहिँ छैन, एक लेभलको कम्फर्ट छ। You can sit in this motorcycle, अलिकति लामो लामो ट्रिपहरू चाहिँ हान्न सक्नु हुँदो रहेछ यो मोटरसाइकलमा होइन। त्यही पनि कम्पेयर गर्ने नै हो भने चाहिँ अब एडभेन्चरहरूको चाहिँ अलिक बेसी नै कम्फर्टेबल सिट हुन्छ पिलियनहरूको लागि पनि। तिनीहरू त अब एकदमै लङ डिस्टेन्स टुरिङहरू गर्नको लागि हुन्छ नि त, भने यो बाइक खासमा भन्नुपर्दाखेरि अलिकति मोर फोकस अफ रोडमै रहेछ। एउटै कुरा म 10 चोटि भन्छु होइन, तर अब त्यही नै हो साँचो। राइट, हामी सबैले चाहिँ यहाँ फ्युल ट्याङ्कलाई फुल गऱ्यौँ। र यसमा ट्याङ्कीको कुरा गर्नुहुन्छ भने 9 लिटरको ट्याङ्की छ, धेरै ठुलो चाहिँ छैन अभियसली होइन, तर यस्तो इन्ड्योरो बाइकमा चाहिँ अझ कम हुन्छ क्या, किनकि वेटलाई सकेसम्म कम गर्न खोज्छ होइन इन्जिनियर्सहरूले। र तर पनि यसमा 9 लिटरको ट्याङ्की भनेको it's decent होइन। र यसमा यहाँ हेर्नुहुन्छ भने चाहिँ इन्स्ट्रुमेन्ट कन्सोलमै तपाईँहरूले ट्रिप मिटर, एभरेज माइलेज पनि देखाउँछ। सो अहिलेसम्म म ट्राभल गरेको अघि हुन्छ नि, अब जस हिजो जब हामीले फुल ट्याङ्की गरेको थियो पेट्रोल, त्यसपछि यहाँसम्म चाहिँ लगभग 59.3 kilometer, 59 kilometer भनौँ न हिँडिसकेको रहेछ। र त्यसमा चाहिँ 27.2 kilometer per liter चाहिँ खाइरहेको रहेछ होइन। सो त्यतिको फ्युल कन्जम्सनमा चाहिँ अहिले मैले बाइक कुदाइरहेको छु भनेर बुझ्न सकिन्छ। 40 किलोमिटर पर आवरको स्पिड एभरेज स्पिड छ र 1.5 घन्टा कुदाएँ मैले टोटल भनेर यहाँ देखाइरहेछ। मैले त्यहाँ 500को तेल हालेँ, 500को तेल हाल्ने बित्तिकै ठ्याक्क फुल ट्याङ्की भएको थियो। सो 60 किलोमिटर हिँड्नको लागि 500को तेल लाग्दो रहेछ भनेर थाहा भइरहेछ। अलमोस्ट अराउन्ड 25 किलोमिटर पर लिटर चाहिँ दिँदो रहेछ यो बाइकले। र अब अझै अफ रोडमा उकालोमा कुदायो भने त 22तिर 23तिर जान्छ होला सायद, अलिकति बत्तेर गयो भने। र त्यो त ठिकै हो जस्तो लाग्छ मलाई। त्रिशुलीको ब्रिजबाट चाहिँ हामीलाई राइट लिए लेफ्ट लिएर अब यहाँबाट उकालै उकालो चढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अफ रोडै अफ रोड छ। हजुर
केटाहरू हर्न बजाउँदा बजाउँदै सिधै भएको।
अनि फोन गर्नु न। अब चाहिँ मजा आउँछ कि अब प्रपर यो बाइकको टेस्ट हुनेवाला छ, किनकि अब चाहिँ प्रपर अफ रोड छ। यो उसले सिएसटीको टायर हालेको रहेछ, त्यो स्क्वायर सेपको गट्टीवाला। र I think म पनि यही हाल्छु कि अपोलो हाल्छु कि कुन हाल्छु थाहा छैन, तर चेन्ज गर्ने बेला चाहिँ भइसकेछ। राइट, अब यो बाइकलाई सरसर्ती हेरिहालौँ कस्तो देख्दो रहेछ होइन। हेर्दाखेरि चाहिँ एकदमै प्रपर इन्ड्योरो जस्तै देखिन्छ यो बाइक होइन। प्रपर इन्ड्योरो नभए तापनि यसमा चाहिँ उनीहरूले मेरो जो यो साथीको बाइक हो उसले चाहिँ ट्युन गरेको रहेछ। सो पछाडि बस्ने मान्छेहरूको लागि चाहिँ ठ्याक्कै यहाँनिर है कहाँनिर पो खुट्टा राख्ने ठाउँ हुन्छ क्या। सो उसले चाहिँ खुट्टा राख्ने ठाउँ हटाएको रहेछ, जसले गर्दाखेरि अलिकति वेट चाहिँ रिड्युस हुन्छ। तर खासमा भन्नुपर्दाखेरि दुईजना बस्नको लागि चाहिँ हुन चाहिँ हुन्छ यो होइन। अलिकति सिट चाहिँ स्टिफर साइडमा छ, हल्का टाइट हुन्छ तपाईँहरूलाई पछाडि बस्दाखेरि। पछाडिबाट हेर्नुहुन्छ भने यस्तो देख्छ, हल्का एडभेन्चर जस्तै देख्दो रहेछ देख्न चाहिँ। यो फुटिसकेको रहेछ, त्यही भएर पो आवाज आइरहेको रहेछ। यो नफुट्यो भने झन् आवाज आउँदैन थियो होला, तर यस्तो देख्छ पछाडिबाट एकदमै स्लिक, धेरै केही नभएको देख्दो रहेछ। अनि साइलेन्सर चाहिँ मुनि रहेछ है। युजली चाहिँ यस्तो मोटरसाइकलहरूमा यस्तो साइलेन्सर चाहिँ माथि आएको हुन्छ यहाँसम्म होइन, जसले गर्दाखेरि पानी नपरोस् भनेर। तर यो बाइकमा चाहिँ वेट रिड्युस गर्नको लागि चाहिँ साइलेन्सर मुनि राखिएको छ। अब फुल्ली पानीमा डिप गऱ्यो भने चाहिँ के हुन्छ हामीले टेस्ट चाहिँ गरेको छैनौँ। खासमा यस्तो साइलेन्सर तल राख्नुको मेन रिजन भनेको चाहिँ वेटलाई ठ्याक्क बिचमा राख्नलाई चाहिँ राखेको हुन्छ क्या साइलेन्सर तल। अब यसरी साइलेन्सर बाहिर राख्यो भने चाहिँ काउन्टर वेट यतापट्टि राख्नुपर्छ नि त। सो वेटलाई सकेसम्म रिड्युस चाहिँ गर्न खोजिएको रहेछ यो मोटरसाइकललाई। लास्टै ठुलो स्प्रकेटहरू पाउन सक्नुहुन्छ। अफ रोडमा चाहिँ टर्क धेरै चाहिने हुन्छ। सो टर्कको लागि चाहिँ स्प्रकेट जति ठुलो भयो त्यति टर्क चाहिँ बेसी हुन्छ पावर आउटपुटमा।
वेल, यो बाइकमा चाहिँ तपाईँहरूले 398.63 सिसीको LC4C engine पाउनुहुन्छ, लिक्विड कुल्ड। स्पोक विल्स छ, नर्मल स्पोक विल्स छ होइन। अगाडि तपाईँहरूले 21 इन्चको टायर्स पाउनुहुन्छ भने पछाडि चाहिँ अलिकति पछाडि चाहिँ 18 इन्चको टायर पाउन सक्नुहुन्छ। स्पोक विल्स भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यसमा ट्युबवाला टायर हाल्नुपर्ने हुन्छ। अप्सन चाहिँ दिएको छ, ट्युबलेस पनि हाल्न मिल्ने होला, तर युजली चाहिँ यस्तो इन्डिभिजुअल मोटरसाइकलहरूमा चाहिँ ट्युबवाला टायर हाल्ने गरिरहेछ, because extra tube पनि बोक्ने र एक्स्ट्रा पम्प पनि बोक्ने। त्यसले गर्दाखेरि अब कहीँ केही भइहाल्यो भने चाहिँ झ्यापझुप रिप्लेस गरेर झ्यापझुप हाल्न मिल्ने खालको चाहिँ बनाउन खोजिएको छ। अगाडि पछाडि दुइटै तपाईँहरूले बाइब्रीको ब्रेक क्यालिपर्सहरू पाउन सक्नुहुन्छ। एकदमै हिलो बाटो आएको भएर अलिअलि चाहिँ यसमा हिलो लागेको छ, तर त्यस्तो धेरै माथि नै उडेर आउने चाहिँ हिलो हुँदैन रहेछ यसमा। ग्राब रेल्सहरू चाहिँ एकदमै रगेड छ। अब मलाई जहाँसम्म लाग्छ यसको पछाडिको खुट्टा राइन्टा हटाएपछि त यस्तो ग्राब रेल पनि हटाइदिनु पर्थ्यो होइन उसले, तर यो किन राखेको छ, सायद यो राम्रो देखिन्छ भनेर राखेको होला होइन। तर यो पनि हटायो भने चाहिँ दामी स्लिक देखिन्छ होला कि एउटा प्रपर अफ रोडिङ जस्तो। तपाईँहरूले दुइटै डब्लुबीको सस्पेन्सन पाउन सक्नुहुन्छ, अति नै बवाल सस्पेन्सन हो यो चाहिँ होइन। अगाडि तपाईँहरूले युएसडी फोर्स पाउन सक्नुहुन्छ। त यो इन्ड्युरो आर भएको भएर यसमा चाहिँ तपाईँहरूले 230 एमएमको सस्पेन्सन ट्राभल पाउन सक्नुहुन्छ। थाक्यो यार बोल्दा बोल्दा। दुईवटा क्याटालाइटिक कन्भर्टर राखेको रहेछ, जसले गर्दाखेरि चाहिँ यो BS6 नयाँ BS6 कम्प्लायन्टमा राखेको छ। कुलेन्ट यहाँ राखेको छ, कुलेन्ट राख्न मिल्ने ठाउँ, अनि यहाँ कुलेन्टको कतिको लेभल छ भनेर यहाँ हेर्न मिल्छ। कुलेन्ट कम भइसकेको छ क्या हो। अब चाहिँ सुरु हुन्छ अफरोड। त्यस्तो धेरै हिट भएको छैन। जस्तै मलाई स्ट्रिट मोडमा लाउनु पऱ्यो होइन, मैले बाइक नरोकिकनै यसरी मैले अन गरिदिएँ र आफ्नो क्लोज थ्रोटल भनेर आउँदो रहेछ यहाँ, थ्रोटल क्लोज गरेँ, आयो अफरोड मोड। यति इजिली तपाईँहरूले एबिएसलाई अफ अन अफ, ट्र्याक्सन कन्ट्रोललाई अन अफ गर्न सक्नुहुँदो रहेछ। भाइ त पुरै हावामा छ, एक्साइटेड भइदियो कि मसँग झन्। अघि देखाएको थिएँ मैले, केटाहरूले आउनु टाइम लाग्छ। ल्यान्डस्लाइडहरू गइराख्दो रहेछ यो ठाउँमा। अफ रोडमा ठ्याक्कै त्यो चेन्ज के अरे गियर चेन्ज गर्न क्या मजा आउँदो रहेछ क्या उसबाट। क्विक सिफ्टर छ नि त, अनि अफ रोडमा क्लच नदबाउनु पऱ्यो भने चाहिँ तपाईँ फुल कन्सन्ट्रेसन आफ्नो हातमा गर्न सक्नुहुन्छ। त्यहाँ एउटा दामी लेक थियो कि त्यहाँ, उ यहाँ यो छ नि, यो पहिला एउटा लेक थियो कि, राम्रो लेक थियो।
अहिले सब झार होला होइन।
अँ, हिलो खायो, हिलो उडेन।
छैन, पछि त्यही होला।
कस्तो पिसफुल ठाउँ है। अब लगभग आइपुग्नु लाग्यो, 10-15 मिनट होला अफ रोड। जाउँ। वाउ, के फङ्सन भइरहेको छ, परिवारको फङ्सन। हाम्रो यस्तो जस्तो सुकै पावरफुल बाइक भयो भने पनि यस्तो जब मान्छेहरू आउँछ नि त्यतिखेर चाहिँ सकेसम्म स्लो गर्नु होला, किनकि we need to respect everybody. बच्चाहरू अगाडि आउन सक्छ या झुक्किएर पनि लाग्न सक्छ नि त, तपाईँ लड्यो भने पनि अरूलाई लाग्न सक्छ। खाली भयो भने त जतिसुकै कुदाउनु मतलब हुँदैन, तर यस्तो ठाउँ आउने बित्तिकै Wow, look at the झरना। यहाँबाट माथि जानुपर्छ क्या? जाऊँ कि के हो? उफ, जाँदैन रहेछ हौ, अति नै उकालो रहेछ। केटा हो, म लडेँ, एकजना आउन, बाइक उठाउनु पऱ्यो। अति नै छ नि त यो उकालो, सकिँदैन थियो यार। अलिकति पावरफुली आएको भए चाहिँ हुन्थ्यो होला, तर म हेलचक्राइ गरिदिएँ कि मैले चढिहाल्छ नि भनेर झ्यामझुम हाल्ने, ओभर एक्साइटेड भयो कि म। समात्यो ल, फुटाएन। हँ, चढाउने होइन, ओढाउने। झऱ्यो। टाइट। यो त अलि अलि धेरै नै डिग्री रहेछ। इन्डियामा कुदाउने दाईहरूले सक्नुहुन्थ्यो होला, म त सकिनँ। बाइकले चाहिँ केही भएन। क्र्यास गार्डहरू युजली यहाँ हुने गर्थ्यो, अब अहिले चाहिँ वेटलाई रिड्युस गर्नको लागि भनेर खासै छैन। तर यो बाइकहरू लडिरहन्छ कि, मेन इन्जिन बाँच्नु पऱ्यो, फ्रेमिङ त खासै इम्पोर्टेन्ट छैन नि त्यस्तो बाइकहरूमा। पहिले अलिअलि च्यातिसकेको रहेछ, अलिकति अझै च्यातेछ मैले गर्दाखेरि। ह्यान्डल चाहिँ बाङ्गो भएको छैन। बाटो खनिरहेको छैन। माथि हो, तलबाट पनि छ बाटो। अगाडिको ब्रेक नलाउनु कि हजुर, अगाडिको ब्रेक लगाइराख्नु पर्छ कि। अगाडि चिप्लिरहेको छ नि त यो।
चिप्लिरहेको छ।
अपाचे।
घाँसमा एकदमै चिप्लिनु रहेछ कि यता। घाँसमा के?
घाँसमा, त्यही त। कस्तो माथि हो यसको त। ओ, कस्तो अप्ठ्यारो हुँदो रहेछ यो बाइक कुदाउनु। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अगाडिको चक्का चिप्लिरहेको छ है धेरै, पछाडिको पनि। ठ्याक्कै भेडा फार्म आइपुग्यो यहाँबाट। अब हामी चाहिँ भेडा फार्मतिर जाँदैछौँ। I don't think त्यहाँ भेडा चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। जे होस्, हामी जहाँ डेस्टिनेसनमा पुग्नु पनि त्यहाँ चाहिँ पुगिसकेका छौँ। अनि केटिएमको Enduro 390 was really amazing for me. यस्तो बिग्रेको थियो अफ रोड होइन, अनि यहाँ चाहिँ यस्तो राम्रो बाटो क्या, उल्टो भइसकेछ। So I think this is it. यो भिडियोमा तपाईँहरूलाई पक्कै पनि मन पऱ्यो होला इन्ड्युरो मोटरसाइकल। मलाई चाहिँ अति मन पऱ्यो। यति कुरा आउने बित्तिकै कस्तो I'm so impress with this motorcycle कि अब एउटा घरमा किन्नुपर्छ वाला टाइपको फिल हुने क्या, त्यस्तो राम्रो लाग्यो मलाई चाहिँ। अनि जे नाम हो त्यो त्यसो काम पनि गर्छ, प्लस नेपालमा प्र्याक्टिकल पनि रहेछ। इन्ड्युरो भनेर प्रपर इन्ड्युरो पनि छैन नि त।
यस्तो ढुङ्गा सुङ्गामा पनि बाल छैन क्या यो बाइकलाई त। जुक्कै जुक्का होला है, अलि माथि राख्नु पर्ला। अति नै चिप्लो रहेछ। अनि यहाँ गेट बनाइसकेको रहेछ। सो यहाँभन्दा माथि चाहिँ हिँडेर जानुपर्छ। So yes, this was it guys. This was KTM Enduro 390R को review. Hope you guys liked it. Thank you so much for watching. यति बेलासम्म पेसेन्स राखेर धैर्यतापूर्वक यहाँसम्म हेरिदिनु भयो। मलाई बाइक अति मन पऱ्यो होइन। केही केही कुराहरू अभियसली यसमा छ जुन चाहिँ अब एड हुनुपर्ने, जस्तै फर इक्जाम्पल फ्युल गज चाहिँ हुनैपर्ने थियो होइन। अब प्र्याक्टिकल बनाउनु खोजेको छ नि त, प्योर इन्ड्युरो पनि होइन, सो त्यो भएको भए हुन्थ्यो होला। प्लस पछाडिको सिट अलिकति कम्फर्टेबल भएको भए हुन्थ्यो होला। अनि त्योभन्दा बाहेक चाहिँ हुन्छ नि अब यो इन्ड्युरो फोकस मोटरसाइकल हो, सो त्यही भएर इन्ड्युरोको लागि चाहिँ बेस्ट छ। अलिकति अझ वेट कम भएको भए चाहिँ मोर इन्ड्युरोवाला फिल हुन्थ्यो होला, बट स्टिल ठिक छ। यसलाई चाहिँ डुअल पर्पज बनाउनु खोजेको छ केटिएमले, मजा आयो I have to say. So this was it. Thank you so much for watching till the end. जुका छिरे क्या। Bye bye and take care. मजा आयो। अल्सो एउटा रमाइलो कुरा के भन्दाखेरि अब जस्तै बाइक ढल्यो भने चाहिँ यसरी यहाँ क्र्यास डिटेक्टेड भनेर आउँदो रहेछ। अन गर्न ट्राई गरौँ न, अन हुन्छ कि हुँदैन क्र्यास भइसकेपछि। ओ।